नमस्ते, मेरो नाम प्रवेश चौधरी, घर गेरुवा गाउँपालिका 6 प्रसेनीपुरमा पर्छ र हाल यो श्री साइनो कृषि सहकारी संस्थाको चाहिँ व्यवस्थापक। यो चाहिँ हामीले विगत 7 वर्षदेखि हामीले चाहिँ निरन्तर रूपमा यो चाहिँ राजापुरमा रहेको गणेश बाबा एग्रो सिड कम्पनीसँग चाहिँ हामीले एग्रिमेन्ट गरेर सहकार्यमा चाहिँ नि यो गेरुवा गाउँपालिका वडा नम्बर 6 मा रहेको कृषकहरूलाई चाहिँ केही बेनिफिट होस्, केही राहत होस्, केही यो कृषि क्षेत्रमा चाहिँ व्यावसायिक कृषि खेती गर्नलाई चाहिँ आकर्षित गर्नको लागि र यो किसानहरूलाई चाहिँ हामीले एकदमै राम्रो बिउ उत्पादन गर्नको लागि चाहिँ हामीले किसानहरूलाई विभिन्न समय समयमा चाहिँ हामीले तालिमहरू पनि दिने गर्दछौँ र गणेश बाबा एग्रोसिडसँग चाहिँ हामीले मिलेर हामीले चाहिँ उहाँहरूलाई बिउ दिन्छौँ र बिउ किसानहरूलाई चाहिँ दिइसकेपछि उहाँहरूको बिउहरूको चाहिँ सबै रेखदेख गर्ने काम र उहाँहरूको बिउलाई पुनः हामीले खरिद गर्छौँ र बजार मूल्य र त्यसपछि यो खाद्य संस्थानको चाहिँ समर्थन मूल्यभन्दा हामीले 200-300 रुपियाँ बढी मूल्यमा चाहिँ दिएर उहाँहरू पुनः धान चाहिँ खरिद गर्छौँ र त्यसपछि त्यो धानलाई चाहिँ हामीले स्टोर गरेर यसरी चाहिँ हामीले गणेश बाबा एग्रोसिडमा पठाउँछौँ र उताबाट ग्रेडिङ भइसकेपछि पुनः हामीले फेरि त्यो बिउलाई ल्याएर अझ पनि त्यसलाई चाहिँ धेरै मात्रामा चाहिँ बिउ उत्पादन गर्ने काम चाहिँ गर्छौँ। यो किसानहरूको धानको लागि चाहिँ हामीले सुरुमा त हामीले प्लटिङ गर्नुपर्छ। जहाँ पायो त्यहीँनिर चाहिँ हामीले यो धानलाई चाहिँ उत्पादन बिउको लागि चाहिँ उत्पादन गर्न मिल्दैन। सुरुमा चाहिँ हामीले प्लट र यो जग्गा चाहिँ छनौट गर्नुपर्छ, यो चक्लाबन्दी चाहिँ हुनुपर्छ र जुन पायो त्यही ठाउँमा चाहिँ हामीले यो बिउको लागि चाहिँ धान उत्पादन गर्दैनौँ र त्यसको लागि चाहिँ राम्रो धान खेती गर्ने किसानहरू धान र गहुँ हामी दुईटा बाली चाहिँ हामीले बिउ उत्पादन गर्छौँ र त्यसमा पनि राम्रो खेती गर्ने, सफा खेती गर्ने किसानहरूलाई चाहिँ हामीले छनौट गर्छौँ र छनौट गरिसकेपछि हामीले विभिन्न चरणमा चाहिँ हामीले उहाँहरूको माटो यो जोताइदेखि लिएर नै उहाँहरूको जग्गा छनौट प्रक्रियादेखि नै हामीले गएर अनुगमन गरिसकेपछि बल्ल चाहिँ नि हामीले उहाँ किसान छनौट गर्छौँ र किसान छनौट गरिसकेपछि उहाँहरूको जग्गा चाहिँ चक्लाबन्दी कस्तो छ र त्यसपछि त्यो सबै कुराहरू प्राविधिक कुराहरू चेक जाँच गरिसकेपछि हामीले किसानहरू चाहिँ छनौट गर्ने काम गर्छौँ। पहिला पहिला चाहिँ किसानहरूको यो सम्बन्धी चाहिँ किसानहरूलाई ज्ञान थिएन। बिउ उत्पादन गर्दाखेरि हामीलाई यो बजार मूल्य र त्यसपछि यो खाद्य संस्थानले तोकेको समर्थन मूल्यमा नै हामीले धान बेच्नुपर्छ भन्ने कुरा थियो। तर यो जब हामीले यो यसरी बिउ उत्पादन गर्दैछौँ त्यसदेखि चाहिँ हामीसँग किसानहरू अब आकर्षित हुने एकदमै त्यो चरण चाहिँ बढी भएको छ। पहिला हामीसँग 15-20 जना मात्रै किसानहरू हुनुहुन्थ्यो, अहिले हामीसँग 100 भन्दा किसानहरू चाहिँ हामी प्रत्यक्ष रूपमा यो सहकारीसँग चाहिँ जोडिनु भएको छ। हामीसँग अहिले 107 जना किसानहरू प्रत्यक्ष रूपमा चाहिँ बिउ उत्पादनमा चाहिँ जोडिनु भएको छ।
हजुर, तपाईँहरूको यो कति परिणाममा अहिले तपाईँले धान खरिद गर्नु भएको छ अनि कुन कुन जातको धानहरू त्यो बिउको लागि?
हामीले विशेष गरेर अहिले चाहिँ यो वर्ष हामीले अहिलेसम्मको हकमा चाहिँ हामीले 500 क्विन्टलसम्म चाहिँ हामीले यो बिउ उत्पादनको लागि धान चाहिँ खरिद गरिसकेका छौँ र करिब करिब अझै हामीसँग 100 क्विन्टल जति अझै धान आउँदैछ र करिब करिब यो वर्षको हाम्रो चाहिँ 600 क्विन्टल चाहिँ टार्गेट हो, हाम्रो एचिभमेन्ट गर्छौँ होला। 600 क्विन्टल धान चाहिँ हामीले बिउको लागि खरिद गर्छौँ र यो सँगसँगै हामीले चाहिँ धानमा चाहिँ बहुगुणी, त्यसपछि स्वर्णसप 1 र मकवानपुर गरेर यसपालि चाहिँ हामीले 3वटा धानको चाहिँ बिउ उत्पादन गरेका छौँ सर। अझ पनि हामीसँग स्रोत साधनको एकदमै कमी छ। यो बिउ उत्पादन गर्नको लागि एकदमै स्रोत साधन अझ पनि पर्याप्त भइरहेको भए स्थानीय सरकारले पनि अझ पनि यो विषयलाई प्रमोट गर्नका निमित्त स्थानीय सरकारले बिउ उत्पादनको लागि किसानहरूलाई सहुलियत दरमा बिउ उत्पादन गराइदिएको भए अझ पनि सहज हुन्थ्यो र यो विषयमा चाहिँ हामीले स्थानीय सरकारसँग पटक पटक हामीले छलफल पनि गरिरहेका छौँ। यो विषयलाई चाहिँ अलिकता किसानहरूको हकहितको लागि स्थानीय सरकारले पनि काम गरिदिएको भए अझै सहज हुन्थ्यो कि अझ किसानहरू चाहिँ हामीसँग आबद्ध हुने थियो भने चाहिँ हुन्छ। र सँगसँगै हामीले यो गहुँको बिउ पनि यसपालि हामीले करिब करिब हामीले 154 बिघामा चाहिँ हामीले गहुँको बिउ पनि हामीले बिउको लागि गहुँ छरेका छौँ सर।
हजुर, यो बाहेक तपाईँहरूका चाहिँ अन्य सेवाहरू यो साइनो सहकारीले होइन जुन बिउ उत्पादनको लागि एउटा काम गरिराख्नु भएको छ, त्यो बाहेक अन्य सेवाहरू तपाईँहरूको के के रहेको छ?
हजुर हजुर। बिउ उत्पादक कृषकहरूलाई चाहिँ हामीले यो बिउ चाहिँ हामीले उपलब्ध गराउँछौँ। हामीले चाहिँ यो विशुद्ध हामीले चाहिँ कतैबाट अनुदान पनि लिँदैनौँ। हामीले चाहिँ सहकारीबाट चाहिँ किसानहरूलाई बिउ चाहिँ हामीले के अरे फ्रीमै दिन्छौँ। सुरुमा चाहिँ हामीले सशुल्क दिन्छौँ, हामीले पैसा लिँदैनौँ। पछि उहाँहरूले बिउ उत्पादन गरिसकेपछि अन्तिममा हामी उहाँहरूको धान उत्पादन भएको धान सबै हामीले नै खरिद गर्छौँ र खरिद गरिसकेपछि बल्ल उहाँहरूको बिउको पैसा चाहिँ हामीले त्यो बेला गाड्छौँ। र सँगसँगै हामीसँग उपलब्ध हुने रासायनिक मलहरू पनि उहाँलाई आवश्यक पर्ने रासायनिक मलहरू पनि हामीले उपलब्ध गराउँछौँ सर। र त्यस सँगसँगै जोताइको लागि चाहिँ जोताइ र यो धान दाउनको लागि चाहिँ हामीसँग यो सामानहरू पनि छ। हामीले यसरी चाहिँ काम गर्दैछौँ, उहाँहरूलाई चाहिँ सहज गर्छौँ। र सँगसँगै अब उहाँहरूलाई किसानहरूलाई अझ सहज होस् भनेर यो कम्बाइन हार्भेस्टर पनि अब हामी ल्याउँदैछौँ। पक्कै पनि यो गहुँ सिजनदेखि त्यो कुरा पनि हामीले किसानहरूलाई उपलब्ध गराउँछौँ सर।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।